जस्तो तपाईँ जाँदाखेरि चाहिँ त्यो इनारको भित्तामा अडेस लागेर खुट्टाको सहाराले तल खस्नु हुँदो रहेछ।
हजुर हजुर, सहाराले तल गएँ अनि माथि आउँदा चाहिँ त्यही सहाराले माथि डुरी तान्दै तल अप्ठ्यारो।
जान सजिलो कि आउन?
जान सजिलो, आउन अप्ठ्यारो।
तपाईँको नाम चाहिँ?
मेरो नाम अभिषेक चन्दारा।
इनारभित्र छिर्नुभयो, सफा पनि गर्नुभयो, झन्डै 40 मिनट जति लाग्यो तपाईँले यो काम गर्नलाई। कस्तो महसुस भयो त नि?
अब महसुस त राम्रै भयो सकिसक्यो भने चाहिँ, तर गाह्रो थियो अलिकति, तर हामीले सकिहाल्यो त्यस्तो।
अप्ठ्यारो भएन?
अप्ठ्यारो भएन, तर अलिकति भए पनि अब ट्रेनिङ हुनाको कारणले हामीलाई पर्फेक्टली सिक्यो क्या भयो।
यो गहिरो ठाउँमा जानलाई गाह्रो हुन्छ श्वास फेर्न भन्छन्, तपाईँलाई त्यस्तो भएन?
गहिरो ठाउँमा हुन्छ, साँच्चैकै हो त्यो त। अब हामीले त्यो गहिरो ठाउँमा चाहिँ जति ठुलो गहिरो हुन्छ नि त्यो ठाउँमा चाहिँ हामीले पहिला अक्सिजन चेक गर्छौँ, त्यही अनुसार हामी भित्र पस्छौँ।
अहिले चाहिँ यहाँको अक्सिजन लेभल कति थियो?
यहाँ त अक्सिजन राम्रो छ, बाहिरभन्दा पनि झन् भित्र चाहिँ चिसो छ अनि अक्सिजन चाहिँ फुल छ, जस्तो बाहिर छ त्यस्तै छ भित्र पनि, अप्ठ्यारो छैन।
त्यस्तो अप्ठ्यारो थिएन? यहाँ चेक गर्नुभयो र तपाईँले?
यो धेरै गहिरो नहुनाले चेक गर्दैन कि यसलाई त, यसमा त अक्सिजन फुलै हुन्छ कि।
यो कति फिट जति गहिरो इनार हो?
यो हाम्रो त्यही 22-25 फिट होला,
त्योभन्दा गहिरो छैन।
त्योभन्दा गहिरो छैन।
अहिलेसम्म तपाईँ कति फिट गहिरो इनारमा छिर्नु भएको छ?
ए म चाहिँ अहिलेसम्म म चाहिँ त्यहाँ यहाँ त गहिरो छैन, तर म तराईतिर गएको थिएँ, चितवन हेटौडा साइड, अनि त्यहाँतिर त म 70 फिटसम्म गएको छु लास्ट।
गाह्रो हुँदैन त्यहाँ छिर्दा?
गाह्रो हुन्छ, अक्सिजन लगाएरै गएको म भित्र चाहिँ, अक्सिजन मास्क लगाएर अनि भित्र हुन्छ, नत्र अक्सिजन नभए त मान्छे गाह्रो हुन्छ धेरै भित्र।
अक्सिजन मास्क लगाएर? तपाईँले तालिम लिनुभयो यो विषयमा?
यो ट्रेनिङ भएकै हामीलाई पठाउँछ, नत्र ट्रेनिङ नभएर हामीलाई पठाउँदैन त्यहाँतिर।
अब यो यस्तो धेरै हिलै हिलो भएर निस्किनु भएको छ, अब नुहाउनु पर्यो, धुवाउनु पर्यो होइन, चिटिक्क बन्नु पर्यो।
हजुर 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 हजुर
अघि तपाईँ आउँदाखेरि ह्यान्डसम बनेर आउनु भएको थियो, जाँदा पनि त्यस्तै भएर जानु पर्यो।
हजुर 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 हजुर।
तर यो बहुतै जोखिमको काम हो नि है।
हो, धेरै रिस्की काम हो सर यो चाहिँ, धेरै रिस्की अनि धेरै मतलब गाह्रो पनि काम हो कि यो धेरै भनेपछि।
किन गर्नुभएको त यति रिस्की काम चाहिँ?
अब रिस्की भन्नाले पनि हाम्रो लागि त अब ट्रेनिङ भएर अनि सब कुछ प्रोफेसनल भएर मात्र हामी प्रोफेसनल बनेको हो क्या रोयल क्लिन भनेको।
अनि पैसा पनि त फेरि राम्रै कमाइ हुन्छ होला,
पैसा पनि राम्रै छ,
किनकि जो पायो त्यसले त गर्दैन।
जो पायो त्यसले गर्दैन।
अघि म त त्यहाँबाट हेर्नै बित्तिकै डराइसकेको थिएँ।
हजुर हजुर, डराइ।
तर तपाईँलाई जानलाई चाहिँ त्यो जुत्ता सजिलो भएन भनेदेखि अलि अप्ठ्यारै हुने रहेछ है।
जुत्ता नभए त अप्ठ्यारो हुन्छ, मेरो खुट्टा छिलिन्छ अनि खुट्टामा चोट लाग्छ, तल केही काँच हुन्छ कि अनि त्यो फलामहरू हुन्छ कि, त्यसैले यो बुट त अनिवार्य छ कि।
जस्तो तपाईँ जाँदाखेरि चाहिँ त्यो इनारको भित्तामा अडेस लागेर खुट्टाको सहाराले तल खस्नु हुँदो रहेछ।
हजुर हजुर, सहाराले तल गएँ अनि माथि आउँदा चाहिँ त्यही सहाराले माथि डुरी तान्दै तल अप्ठ्यारो।
जान सजिलो कि आउन?
जान सजिलो, आउन अप्ठ्यारो।
किनकि अब झन् गहिरोमा गइसके पछाडि त आउने बेलासम्म त्यो अक्सिजन लेभल घटिसकेको हुन्छ होला, थकाइ लागेको हुन्छ होला, काम गरिएको हुन्छ, के के हुन्छ भन्नु त तलको अनुभव चाहिँ?
हजुर हजुर, थकाइ लागेको हुन्छ, काम गरेको हुन्छ हो। अब तल चाहिँ हाम्रो के हुन्छ भनेपछि जहाँ अक्सिजन कम हुन्छ नि, हामीले के भन्छ भने चाहिँ त्यो अक्सिजन लगेर जान्छ सबैले पहिलो कुरो। अनि त्यहाँ यहाँ फिट हुन्छ होइन, यहाँ लगाएर यसरी हुन्छ हाम्रो अक्सिजन चाहिँ। अनि तल गएर चाहिँ के हुन्छ भने चाहिँ हामी त्यही अनुसार अक्सिजनकै अनुसार भरलै पर्छ कि, भरलै हामी तल जान्छौँ अनि त्यही भरले माथि आउँछौँ कि।
तल चाहिँ जस्तो धेरै समय बस्नु पर्यो भनेदेखि कहिले कहिले बस्नुपर्छ नि त लामो समय, काम हुन्छ होइन, तल धेरै हिलो हुन्छ, फोहोर हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर हजुर, बस्नुपर्छ। ओ गाह्रो हुन्छ। अब त्यो अक्सिजनको पनि थाहा हुन्छ नि त, अक्सिजन खतम हुने भन्ने भन्दा पहिला हामी माथि आउने कि, माथि आउने फेरि अक्सिजन अर्को लगाएर फेरि तल जाने कि, अर्को रेस्ट गरेर बाहिर फेरि जाने, त्यत्रो जोखिम काम चाहिँ लिँदैन हामीहरूले।
ए अहिलेसम्म तपाईँलाई यो काममा अप्ठ्यारो परेको, ओहो मरिन्छ कि क्या हो जस्तो भएको अहिले छ कि छैन त्यस्तो?
त्यस्तो त भएको छैन, तर अलिकति घबराहट भएको छ भित्र होइन चाहिँ। त्यो चाहिँ त्यो 70 फिट जस्तो जाँदाखेरि तब डर लागेको थियो अलिकति, मान्छे नदेखिने, माथिबाट कालो हुने अनि पुरै ग्यासले ग्यासले भरिने होइन, माथिबाट चाहिँ मान्छे नदेख्ने के, अनि यति गहिरो कि मान्छे माथिबाट नदेख्ने, म चाहिँ अलिअलि मात्र मुखमा देख्ने कि, कालो कालो मात्र, अरू किन देख्ने।
त्यो गन्ध पनि अर्कै खालको आउँछ तल?
हो, गन्ध पनि अर्कै आउँछ, सबै जग्गा अलग अलग हुन्छ नि त। अब जस्तै काली माटी भयो भने काली माटो आउँछ, अब यता यस्तै माटो छ कि तल यस्तै बालुवा छ, अनि यस्तै कारणले तल जमिन तर यस्तै माटो हुन्छ क्या।
ए त्यहाँ आउने गन्ध चाहिँ कस्तो हुन्छ? एकदमै त्यो भनौँ न बास्ना नै अलिक फरक खालको, त्यो सहनै नसक्ने त्यस्तो हुन्छ र?
तर अहिलेसम्म त्यस्तो त भेटेको छैन होइन, जहाँसम्म त बास्ना राम्रै हुन्छ, तर धेरै गनायो भने चाहिँ फेरि मास्कको इस्तेमाल गर्नुपर्छ हामीले,
ए नत्र चाहिँ गाह्रो हुन्छ।
न त गाह्रै हुन्छ।
जस्तो अब यति हुँदा हुँदै पनि तपाईँ जस्तै तालिम लिएर इनार सफा गर्ने, इनार नयाँ खन्ने अभ्यास गर्नेहरू पनि हुनुहुन्छ नि, प्रोफेसनल काम गर्नेहरू, उहाँहरू काम त गर्नुहुन्छ, तर भनौँ न सधैँभरि हामीले सुनिराखेका हुन्छौँ, समाचारहरू आइरहन्छ दुर्घटनामा परेको, उहाँहरूको मृत्यु भएको। काठमाडौँ उपत्यकामा थुप्रै त्यस्ता दुर्घटना हुन्छन्। किन हुन्छ त्यस्तो दुर्घटना? किन मर्छन् मान्छेहरू?
त्यस्तो भनेपछि अब मान्छेहरूले के भन्छ भने चाहिँ पैसा सस्तो हेर्छ होइन, अनि मान्छे के गर्छ भने सस्तो भयो भने चाहिँ मान्छेहरू जो पनि जान्छ नि त यताउताको, अब बिना प्रोफेसनल मान्छे जान्छ के। अब जो प्रोफेसनल भएन अनि त्यस्तै सेफ्टी लगाएन, अक्सिजन लगेन होइन, पाइपहरू लगेन, अनि हाम्रो डोरीहरू मजबुत हेर्नु चेक गरेर मात्र जाने मात्रले हुन्छ कि सर। अब जस्तै हामी के गर्छौँ भनेपछि मान्छेले अब बोलाउँछ घरमा होइन, साफसफाइ गर्न अनि इनार गर्न गर्छ नि त। अब मान्छे के सोध्छ भने ए धेरै गहिरो छैन, केही फरक पर्दैन हामीलाई, अक्सिजनले पनि बचाइहाल्छ, केही यस्तो त हुँदैन भन्ने हुन्छ नि त। अब त्यही कारणले मान्छे के हुन्छ भनेपछि अब तल चाहिँ ज्यादा सास फेर्न सक्दैन नि त मान्छे त, त्यही 4 मिनट 3 मिनटै बढ्न सक्छ नि त, अब फेर्न सक्छ। अनि त्यही कारणले मान्छे दुर्घटना हुने भनेको सम्भावना त्यही कारणले के, तल चाहिँ अक्सिजन नहुनाले, अनि तल चाहिँ हाम्रो पानीले डुबाउने गर्नाले, अनि सेफ्टी नहुनाले, अनि आफ्नो पहिलो कुरो भनेको सेफ्टी हुनुपर्छ सर इनारमा भित्र छिर्नुभन्दा पहिला।
अब त्यो तपाईँले सुरुबाटै प्रोसेस भन्नु न त, त्यसो भएदेखि फर्स्टमा चाहिने सामानहरू के के हो, कसरी चाहिँ सुरक्षित हुने, कसरी भित्र छिर्ने, तल गएर कसरी काम गर्ने, त्यो सिरियल भनौँ न तपाईँले, त्यो भन्नुहोस् त के के हुन्छ त्यसको प्रोसेसहरू।
ए पहिलो चाहिँ हामीले के गर्नु पऱ्यो भनेपछि हामीले आउँदाखेरि अक्सिजन लिएर आउने, डोरी लिएर आउने होइन, अनि हाम्रो यस्तो सेफ्टीहरू हुन्छ धेरै जस्तो होइन, तल झर्ने माथि तान्ने, यो हाम्रो प्रोफेसनल हुन्छ नि त, त्यस्तो लिएर आउने। अनि डोरी पनि हेर्ने कहाँ बाँध्नुपर्छ, जस्तो अब यस्तो पिल्लरहरू छ भने अब कहिलेकाहीँ झर्छ नि त पिल्लरहरू पनि, अब यो पिल्लरले झरिदियो भने दुर्घटना हुने सम्भावना भयो नि त, अनि मान्छे डुब्यो।
त्यही भएर अम्बाको रूपमा बाँध्नु भएको छ नि यहाँ।
हो, अम्बाको रुखमा बाँधेको यो चाहिँ रुख चाहिँ पक्का हुन्छ नि त, अनि त्यही कारणले योमा पक्की बाँधेर बाँधेको न त म यसमा त भर पर्दैन कि त पिल्लर हुनु पऱ्यो होइन, ठुलो पिल्लर हुनु पऱ्यो जो कि आफूलाई थाम्न सकोस् अनि उसले आफूलाई माथि तान्न सकोस्। अब यस्तोमा के हुन्छ भनेपछि अस्ति एकचोटि गएको थिएँ होइन, तर दुइटा बनेर बच्यो अलिकति, त्यहाँ चाहिँ एउटा थियो होइन, अनि मैले अर्को पनि बाँधेको थिएँ कि डबल स्के के, किनभने एउटा टुट्यो भने अर्को मलाई जोगाओस् भन्ने के। अनि त्यसैले पहिलो कुरा पिल्लर हुनु पऱ्यो, डोरी राम्रो बाँध्ने जग्गा हुनु पऱ्यो होइन, अक्सिजन हुनु पऱ्यो। अनि तल गएर के हुनु पऱ्यो भने एउटा राम्रो हेलमेट लगाउनु पऱ्यो पहिलो कुरा, किनभने चाहिँ अहिले देख्नुभयो तपाईँले बाल्टिङ मेरो माथि झऱ्यो, अलिकति झर्छ, पानी झर्छ होइन, अब लुगाहरू फोहोर हुन्छ, चिसो हुन्छ, चिसोले पनि त मान्छेले बिमारी पार्छ, अलग अलग रोग हुन्छ नि त। हो, पहिलो कुरा त्यो हेलमेट ल्याउनु पऱ्यो, रेनकोट लिनु पऱ्यो होइन, अनि कपडा पनि त्यस्तै हुनु पऱ्यो, हाम्रो बुटहरू लगाउनु पऱ्यो यस्तै होइन। अनि बुट लगेर बिस्तारै तल जाने, तल गइसक्यो भने के भने चाहिँ पहिला हेर्ने, प्रेसर गान हान्ने, सरर प्रेसर गान हान्दै जाँदै जाँदै तल जाने, अनि तल चाहिँ त्यही पानी तान्ने, यो मोटरले हाम्रो पानी तान्छ, यसले सरर पानी फोहोरहरू फाल्छ। अनि बाँकी चाहिँ अब पानी पुरा सुकिसके मात्र भित्र जाने के। अनि पानी छ, हामीले के गर्छौँ भने कहिलेकाहीँ पानी अब फुल हुन्छ पानी चाहिँ यिनीहरू, अब हामीले सोध्छौँ अलिकति छ या छैन भने त्यस्तै फामा हामी फालिदिन्छु, अनि मान्छे त्यस्तै डुबेर मरिहाल्छ, त्यस्तो दुर्घटना धेरै पो घट्छ क्या।
अर्को कुरा चाहिँ मैले धेरै ठाउँमा देखेको छु होइन, यस्तो इनारहरूमा चाहिँ सर्प हुनसक्छ तल, त्यसको पनि त जोखिम हुन्छ नि होइन?
हो, सर्प हुन्छ, हो त्यो जोखिम हुन्छ। त्यो चाहिँ पहिला आफूले चेक गर्ने, तल चाहिँ सर्प चाहिँ भनेपछि अब यस्तो बाटोमा हिँड्ने अनि यस्तोमा हिँड्ने त बाँच्दैन बाँच्दैन मरिहाल्छ होइन, तलबाट काहीँ न काहीँ छिरेर गरिहाल्छ। त्यो चाहिँ अब पानी साफ हुन्छ, अब त्यो चाहिँ तराईतिर पाइन्छ क्या बढी, जस्तो गर्मी पाइने अनि बाहिर निस्किन खोज्ने, अनि यस्तो काठमाडौँ भेलीमा त त्यस्तो मैले पाएको छैन है, जहाँ पनि इनार गरेको छु मैले, तर त्यस्तो सर्प चाहिँ अहिलेसम्म भेटेको छैन सर है।
जो मान्छेहरू इनार सफा गर्नुहुन्छ नि तपाईँले जस्तै, उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
अब त्यही सुझाव दिन्छु कि पहिला आफ्नो सेफ्टी, पहिला आफ्नो ज्यानको माया हेर्नुहोस्, पहिला चाहिँ पैसा भनेको त पछि पनि कुराउने कुरा हो, पहिला आफ्नो सेफ्टी राख्नुहोस्, फेरि त्यसपछि काम गर्नुहोस्। पैसा त अब ज्यान भयो भने धेरै कमाइहाल्ला, तर पहिलो सेफ्टी कुरा, सेफ्टी हर चिज लिएर मात्र काम गर्नुहोस्। बरु साइडै क्यान्सल होस् केही छैन, तर ठिक छ भोलि कमाइहाल्ला, तर भोलि त्यही सामान ल्याएर पुरा जोगी गरेर फेरि मात्र भित्र पसौँ भन्ने चाहन्छु। यो चाहिँ
अन्तिममा तपाईँ चाहिँ यो कामबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म खुसी छु धेरै म त, किनभने चाहिँ हजुर हाम्रो डेलीको काम हो, अनि डेलीको आदत परेको कारणले हामीलाई ट्रेनिङ भएरै पर्फेक्ट गरेर मात्र पठाउँछ।
रोजेको काम हो तपाईँले यो?
अनि हामीलाई चाहिँ यस्तो काम गरिसक्यो सक्यो भने चाहिँ हामीलाई खुसी लाग्छ कि हाम्रो काम सकियो होइन, अनि आजको चाहिँ यति भयो, अब भोलि चाहिँ अर्को इनार साफ गरेर जाउँला भन्ने लाग्छ।
दिनदिनै आउँछ यस्तो कामहरू?
डेली आउँछ हाम्रो त रोयलमा त।
कति हुन्छ कमाइ महिनाको?
महिनाको हुन्छ हाम्रो त 30-35।
विदेश जानु नपर्ने रहेछ त,
विदेश जाने त पर्दैन, तर अब पैसा देखिँदैन नि त जे भने पनि नेपालमा त अलिकति, त्यही कारणले। तर 30-35 हजुर देखिन्छ त्यो चाहिँ।
बचाउनु भयो भने देखिन्छ। ल, तपाईँ आगामी दिनहरूमा इनार सफा गर्ने काम गर्दै गर्दा, नयाँ इनार खन्दै गर्दाखेरि जसरी अहिले हामीलाई सल्लाह सुझाव दिनुभयो, हामीसँग कुरा गर्नुभयो नि, त्यसै गरी सुरक्षित भएर गर्नुहोला। तपाईँको आगामी दिनहरूको काम पनि यस्तै सफलतापूर्वक सम्पन्न होस्, तपाईँलाई शुभकामना छ। फेरि फेरि पनि भेट्दै गरौँला है।
धन्यवाद सर, thank you.
Thank you.